देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी, इन्टरपोल मार्फत झिकाउने तयारी, विदेशमै रहँदा अनुसन्धान पेचिलो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी तथा परराष्ट्र मन्त्री आरजू राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। यसले ठूलै तरङ्ग पैदा गरेको छ। जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिए पनि उनीहरू हाल विदेशमा छन्। अनुसन्धान प्रक्रिया थप पेचिलो बन्न पुगेको छ। गृह मन्त्रालयको पहलमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गैर कानुनी रूपमा आर्जित सम्पत्तिको छानबिनका क्रममा देउवा दम्पति पक्राउ पुर्जी लिएको हो। स्रोतका अनुसार अदालतबाट अनुमति प्राप्त भइसके पनि प्रहरीलाई हालसम्म प्रत्यक्ष पक्राउका लागि औपचारिक निर्देशन भने छैन। यसैबीच उनीहरूले आवश्यक परे अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत नेपाल ल्याउने तयारी समेत अघि बढाइएको छ। देउवा दम्पति पछिल्लो समय निरन्तर विदेश यात्रामा रहेको तथ्य सार्वजनिक भयो। नयाँ राजधानी बनाए लगतै उनीहरूले थाइल्यान्डको भिसा लिएको र त्यसपछि सिङ्गापुरमा उपचारका लागि गएको विवरण भेटिएको छ। देउवा पछिल्लो पटक पुनः सिङ्गापुर गएको देखिन्छ भने आरजू राणा दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। उनीहरू हाल पनि विदेशमै रहेका छन्। सम्पत्ति शुद्धिकरणको सुरुवातमा गत भदौमा भएको जेनजी आन्दोलनसँग जोडिएको घटनामा हो। सो क्रममा बुढा नीलकण्ठ देउवा निवासमा आगजनी हुँदा जलेका नोटका अवशेष भेटिएको दावी थियो। त्यसपछि विभागले मुचुल्का उठाएर विस्तृत अनुसन्धान अघि बढायो। अनुसन्धानमा सीआईबी समेतको संलग्नता छ र यसले पूर्व प्रधानमन्त्री सहित उच्च पदस्थ व्यक्तिहरूमाथि छानबिन तीव्र बनाएको छ। यो प्रकरणमा देउवा परिवारका अन्य सदस्यहरूको पनि अनुसन्धानको घेरामा राखिएको छ। देउवाका भतिज प्रकाश बहादुर देउवा, आरजूका भाइ भूषण राणा लगायत केही नजिकका व्यक्तिहरू पनि हाल विदेशमै रहेको बताइन्छ। उनीहरूमाथि पनि गैर कानुनी रूपमा सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरणमा संलग्नता रहेको आशंकामा थप अनुसन्धान भइरहेको छ। प्रशासनिक विज्ञहरूका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अन्य आपराधिक मुद्दाभन्दा जटिल हुन्छ। यसमा अपराधबाट आर्जित रकम कसरी वैध बनाइयो भन्ने प्रमाणित गर्नुपर्ने हुन्छ। आरोपित व्यक्ति विदेशमा रहेमा पहिलो चरणमा औपचारिक रूपमा नेपाल फर्किन अनुरोध गरिन्छ। त्यसपछि अटेर गरेर सार्वजनिक सूचना जारी गर्ने र अन्ततः इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर पक्राउ प्रक्रिया अघि बढाउन सकिन्छ। यता देउवा निकट स्रोतहरू भने उनीहरू स्वास्थ्य उपचारका लागि विदेश गएको दावी गर्छन्। उपचार सकिएपछि स्वदेश फर्किने बताइए पनि मिति भने खुलाइएन। तर अनुसन्धान निकायहरू भने कानुनी प्रक्रिया अनुसार अघि बढ्ने अडानमा छन्। यसैबीच प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनलाई प्राथमिकतामा राखेको छ। 2048 साल यता सार्वजनिक पदमा रहेका नेता कर्मचारीको सम्पत्ति छानबिन गर्ने सरकारको निर्णयपछि यो प्रकरण थप चासो बनेको छ। राजनीतिक रूपमा प्रभावशाली मानिने देउवा दम्पति विरुद्धको यो कदमले आगामी दिनमा नेपालको राजनीति समीकरण र सुशासन बहसमा ठूलो प्रभाव पार्ने देखिन्छ। अब मुख्य प्रश्न भनेको उनीहरू स्वेच्छाले फर्किन्छन् कि अन्तर्राष्ट्रिय संयन्त्र मार्फत नेपाल ल्याइन्छ भन्नेमा केन्द्रित छ।